आकाश,
गम्बा दादा, अब के नै बाँकी छ र यो देवीलाई यसरी तपाईँले डोरेर लिएर आउनुभएको? के यो गर्न आवश्यकता थियो?
हेर आकाश, आज देवीको दिन बिग्रेर या दशा लागेर यस्तो अवस्था भएको। त्यो दिन सम्झ त, तिमीहरू दुईजना मिलेर कति दुःख गर्छौ, कति सङ्घर्ष गर्यौ, कति सम्पत्ति जोड्यौ, कति राम्रा नराम्रा पलहरू सँगै बितायो। देवीले पनि त यो घर यत्तिको हुनुमा केही न केही दुःख त गरेकी छिन् होला। केही अधिकार त उनको पनि छ होला। आज एउटा गल्ती भयो भन्दैमा चटक्क उसले यसरी पन्छ्याउनु ठिक हो जस्तो मलाई लाग्दैन। हो, देवीकै गल्ती देखियो, तर देवीले यसरी वास्ता नगरी छोडिदिँदा, भोलि उसले घरबाट निकालिदिँदा उसले कुनै नराम्रो बाटो अप्नायो भने भोलि आरोप त तिमीहरूमाथि जान्छ। त्यसैले देवीले अहिले बाहिर जाऊ भन्नु त्यो बुद्धिमानी होइन। ठिक छ, अहिले तिमीलाई उनीसँग बस्नु मन छैन भने अन्य प्रोसेसहरू पनि छ, जस्तै डिभोर्सको प्रोसेस पनि बाँकी छ। देवीले दाइ म त्यो घर छोडेर अन्त कहीँ जान्न भनेको भएर मैले तिमीलाई भन्न आएको हो। मलाई जहाँसम्म लाग्छ तिमीले यसरी एकैचोटि निकालेको राम्रो होइन, कानुनले पनि दिँदैन र तिमीले पनि यसरी निकालेको राम्रो हो जस्तो मलाई लाग्दैन।
ठिक छ गम्बा दादा, योभन्दा अगाडि पनि म तपाईँकै सल्लाह अनुसार चलिरहेको थिएँ र अहिले पनि म तपाईँकै सल्लाह अनुसार चल्छु। यो 2-4 दिन यहाँ बस्यो भने ठिक छ, केही छैन। म पनि मेन्टली रूपमा पुरा ठिक भइसकेपछि कागजपत्रहरू जुटाउँछु अनि डिभोर्सको प्रोसेसमा जान्छु। अनि डिभोर्स गरिसकेपछि यो घरमा बस्ने कुनै पनि अधिकार हुँदैन। यो कुरा तपाईँले पनि बुझ्नुपर्छ र यसको गैटोमा घाम पनि लाग्नुपर्छ। डिभोर्स नहुन्जेलसम्म यो घरमा बस्छ भने ठिक छ, मेरो भन्नु केही छैन।
ल देवी बहिनी, आकाशको कुरा सुनिहाल्यो, तिमी यहीँ बस, म अहिले जान्छु। ल आकाश, अहिले म जान्छु।
त्यो गम्बा, त्यसलाई त मैले आफ्नै दाइ सोचेको थिएँ। त्यसले अर्काको घरको आन्तरिक कुरामा के चासो भयो? त्यो देवीलाई फेरि पनि म मिलाउँछु भनेर आश्वासन देखाएर ल्याएको होला। मैले पनि गल्ती भेटेको छु, मसँग प्रमाण छ, म किन झुक्ने? मैले गम्बालाई आजसम्म एकदमै राम्रो मान्छे सोचेको थिएँ, तर त्यसले राम्रो काम गरेन। त्यसलाई हाम्रो आन्तरिक कुरामा के मतलब भयो? त्यसले देवीलाई बहिनी बनाएको छ, तर देवी मसँग बिहे गरेर आइसकेपछि मात्रै त्यसको बहिनी भएकी हो। उसले पहिल्यैदेखि बहिनी बनाएको त होइन नि। भोलि मैले अर्कै बिहे गरेँ भने पनि त्यसले बहिनी भन्नुपर्छ।
फेरि देवी र गोम्बा एउटै कोखबाट जन्मेको दाजुबहिनी त होइनन् नि। मसँग बिहे गरेर उसले बहिनी बनाएको भन्ने कुरा गोम्बाले बिर्स्यो। त्यस्तो गलत मान्छेलाई सिफारिस त गर्नु हुँदैन नि। योभन्दा अगाडि गोम्बाको र मेरो सम्बन्ध एकदमै राम्रो थियो। आजबाट त्यो गोम्बा मेरो लागि मर्यो र मेरो जीवनबाट सदाको लागि हट्यो।
हेर लक्ष्मी, एकदमै ठिक भयो, त्यो गुम्बाले जान्ने भएर यहाँ ल्याएर राखिदिएर गयो। अहिले नोकर्नी जस्तो भएर काम गरेर बसिरहेकी छि। यस्तो जाडो छ, म त त्यसलाई भित्र आउन पनि दिन्न, खाना पनि दिन्न। कतिन्जेलसम्म बसे बसोस्, नत्र भए जान्छे। भोलि तिमीसँग बिहा गरेपछि झन्झट हुन्छ, कानुन अन्ध हुन्छ भनेर मात्रै छोरोले सहेर बसेको छ। अब उसले कानुनी रूपमा उसको गल्ती देखिसकेपछि हामीले केही अंश दिनु पर्दैन। कागज गरेर डिभोर्स गरिसकेपछि बल्ल यता बाटो खुल्छ। अनि त्यसपछि झ्याप्प तिमीहरूको बिहे गरिदिइहाल्ने हो, अनि आनन्द हुन्छ। तिमीले पनि सबै कुरा सुनिहाल्यौ। छोराले पनि हुन्छ आमा म बिहे गर्छु, तर अहिले होइन अलिक पछि गर्छु भनेको छ। फेरि उसलाई अहिले तनाव पनि छ। यो तनाव भएको बेलामा फेरि तनाव थप्नु पनि हुँदैन। उसले बिहे गर्छु भनेर कसम खाएको छ। यो कुरा त तिमीले पनि सुनेको छौ नि।
अँ, सुनेकी छु आमा। अब म ढुक्क भएँ, अरू केही पनि तनावै छैन।
यो आँगनमा भएको फोहोर त म कुचोले बढाल्छु, तर मेरो जीवनमा लागेको दागहरू केले बढालिन्छ होला र कहिले बढालिन्छ होला? हे भगवान, किन मलाई यस्तो दुःख दिनुहुन्छ? बरु यसो गर्नु पर्यो, बढाल कुढाल गरेर मन्दिर जानु पर्यो। धेरै भयो मन्दिर गएर भगवान नपुकारेको पनि। पहिला मसँग शक्ति थियो, अहिले मसँग शक्ति छैन। के कारणले हो? एकचोटि मन्दिर जानु पर्यो।
ए दिदी बहिनी हो, तपाईँहरूले थाहा पाउनुभयो? त्यो देवीले त नि उसको माइती गाउँको एउटा केटाको पेट बोकेकी थियो अरे।
हो र, के भन्दै हुनुहुन्छ? यस्तो त होइन होला है, जे पायो त्यही नबोल्नुहोस्, फेरि कसैले सुन्ला र हामीलाई आरोप आउला।
के को हामीलाई आरोप आउने हो र? तपाईँलाई थाहै रहेन रहेछ, गाउँभरि बुइँ बुइँ हल्ला छ। हस्पिटलमा गएर चेकअप गराउँदा पनि आकाशको होइन, त्यही अर्को नाठोको हो भनिदियो अरे। त्यसपछि मर्न जान्छु भनेर हिँडेकी थिए रे। गोम्बाले रोकेर मर्नु हुँदैन, हिम्मत हार्नु हुँदैन भनेर घरमा ल्याएर राखिदियो रे। अब तिनीहरू त छिट्टै नै डिभोर्स गर्दैछन् रे नि त।
ए बाहिरबाट हेर्दा त धर्मात्मी देखिन्थे, मलाई नाग उत्र्यो के उत्र्यो भन्थे, तो पनि भित्रभित्र मान्छे त पापी नै रहेछ नि।
मान्छेको जिन्दगी कतिखेर के हुन्छ भनेर थाहै हुँदैन। अरूलाई अट्टी बुद्धि दिन त धेरै सजिलो हुन्छ।
तर आफूले सबै कुरो सम्हालेर बस्न धेरै गाह्रो हुन्छ। पहिला भने त्यसको चुरीफुरी यति थिएन नि, अहिले भने बल्ल त्यसको चुरीफुरी झरेछ।
तिमीहरूलाई अर्को कुरा त मैले भनेकै छैन। आकाशको घरमा अर्की केटी आएकी छ रे। आकाशकी आमा कालिकाको बच्चादेखिको साथीको छोरी रे। आकाश र त्यसको बिहे गरिदिन लागेका छन् रे नि त।
बिहे गरिदिनु लागेको छन् रे भनेको त मैले नि सुनेको थिएँ, केटी पनि मैले देखाएको छु। कतै त्यही केटीसँग बिहे गरिदिएर देवीलाई फसाउनका लागि कालिकाको चलखेल त होइन?
होइन, उहाँ हस्पिटलमा चेकअप गराउँदा सबै कुरो देखियो अरे, के को चलखेल हुन्थ्यो? यस्तो होला के, पहिले त्यसको बुढाको किडनी फेल भएकोले एउटा किडनी त्यसले दिएकी थिए। अब एउटा बच्चा त नभई हुँदैन, बुढोलाई नि झुक्याउँछु घरकोलाई नि झुक्याउँछु भनेर अर्को केटासँग सल्केकी होली के।
छि छि छि, यस्ता इज्जत नभए मान्छे के कुरा गर्नु, बरु राम्रै मान्छेको कुरा गरौँ। यस्ता इज्जत नभएका मान्छेको कुरा गरेको राम्रो होइन।
के कुरा गरे कि तिमीले? हामी सबै गाउँले मिलेर यस्ता मान्छेलाई गाउँमा राख्नु हुँदैन भनेर भन्न पर्यो। हामी यसरी चुप लागेर किन बस्ने? भोलि हाम्रा छोरी चेलीले के सिक्छन्?
हो, सबैजना गाउँले दिदीबहिनीहरू मिलेर एकचोटि भन्न जाउँ। गाउँ समाजमा के हुँदैछ भनेर विचार गर्नु पर्यो नि। अब यसरी हामी चुप लागेर बस्नु हुँदैन, सबैजना जम्मा भएर जानुपर्छ।
ल ल, यति खनिसकौँ अनि जाम्ला नि त है।
हे भगवान, मैले के पाप गरेको थिएँ र म जहिल्यै रुन मात्र पर्छ? किन मलाई नभएको नभएको आरोप मात्र लगाइन्छ? मलाई थाहा छ, बिचरा त्यो दिनेशलाई मैले नराम्रो नजरले हेरेको छैन, नराम्रो सोचले छोएको छैन भने कसरी गर्व बस्छ? डिएनए टेस्ट गर्दाखेरि उसँग कसरी मिल्छ भगवान? म माथि यत्रो ठुलो चलखेल कसले रचिरहेको छ? पहिला त मसँग शक्ति थियो, अहिले मैले यति धेरै दुःख पाउँदा खोइ शक्ति? मैले के गल्ती गरेको थिएँ र हजुरले मेरो शक्ति खोसेर लानुभयो भगवान? यस्तो नगरिदिनुहोस् न। हो, जीवनमा दुःख हुन्छ, सुख हुन्छ, तर यति विधि पनि दुःख नदिनुहोस् न भगवान। अब त मेरो मन यति घृणित हुन लागिसक्यो कि म आस्तिक होइन नास्तिक हुन लागिसकेँ। यदि भगवान हुनुहुन्छ भने मेरो जीवनमा किन यति धेरै दुःख दिइरहनु भएको छ? किन मेरो दुःख हेरेर बस्नु भएको छ? के तपाईँ ढुङ्गाकै मूर्ति हो? के तपाईँभित्र माया, दया, करुणा भन्ने चिज छैन? आफ्नो भक्तले यति धेरै दुःख पाउँदाखेरि पनि तपाईँ किन कठोर भएर बसिराख्नु भएको छ? हो, मेरो गल्ती थियो र म दिनेशसँग सल्केको थिएँ भने तपाईँले यो गर्नु ठिक थियो, तर मेरो कुनै गल्ती नहुँदाखेरि पनि किन यति धेरै सजाय दिइराख्नु भएको छ? अब म यति धेरै सजाय सहेर बाँच्न सक्दिनँ भगवान। कुनै दिन मैले जीवनसँग हार खाएर तपाईँले दिनुभएको यो जीवन तपाईँलाई नै समर्पण गर्ने विचार गरेको छु भगवान। के तपाईँ यही चाहनुहुन्छ? होइन भने मेरो समस्या छिट्टै सल्टाइदिनुहोस् भगवान। उता मेरो बुढाले अर्कै केटीसँग बिहे गर्छु भनेर घरमा लिएर आएर राख्नु भएको छ। केही गरी ढिला भएर उहाँले बिहे गर्नुभयो भने ऊ मेरो सौता हुन्छ, अनि मैले झन् दुःख पाउँछु भगवान। यी सबै कुराहरू सहेर बस्न सक्दिनँ भगवान। कि त मेरो जीवनबाट सबै दुःखहरू खोसेर कि त मलाई मारिदिनुहोस् भगवान। मलाई बाँच्न मन छैन भगवान, बरु मलाई मारिदिनुहोस्। यी सबै हेरेर बस्नुभन्दा बरु तपाईँले मेरो प्राण लिनुहोस् भगवान।
होइन, केही भन्दै नभनिकन कहाँ गएछ? त्यसकी बहिनीलाई पनि केही भनिनछ। मैले त्यो कहाँ जान्छ, के गर्छ, मेरो बारेमा कस्तो व्यवहार गर्छ भनेर चियो चर्चा गरिरहेको छु, तर आज त घरमै छैन। केही नभनिकनै निस्केछ। जहिलेसुकै जहाँ जाँदा पनि भनेर जान्थ्यो। ल ठिक छ, मसँग झगडा परेको छ, मलाई नभने पनि त्यसको बहिनीलाई त भनेरै जान्थ्यो। तर आज त केही पनि नभनिकन गयो। ल है बहिनी म निस्के मात्रै भनेर गयो। पक्कै पनि यसको दिमागमा केही खिचडी पाकिरहेछ, केही न केही त यसले गर्न खोज्दैछ। यसपालि यो एकदमै रिसाएको छ, के अनर्थ गर्न लाग्यो? हे भगवान, केही अनर्थ हुन नदेऊ है। पक्कै पनि त्यो सरितालाई थाहा हुनुपर्छ, एकचोटि बोलाएर सोध्छु। सरिता नानी, सरिता नानी, सरिता नानी, दाइ कहाँ जानुभएको रहेछ? एकचोटि फोन गरेर सोध्नु न।
किन फोन गर्नु? छोरा मान्छे हो, कहिलेकाहीँ त बाहिर निस्किनु परिगयो नि। घर व्यवहारले गर्दाखेरि साथीहरूसँग भेट्नुपर्छ, अनि घरबाट फोन गरेर टर्चर दिने? कहाँ जानुभयो, के गर्नुभयो भनेर किन भनिराख्नु पर्यो? म फोन गर्दिनँ। यदि फोन गर्नुहुन्छ भने तपाईँ आफै गर्नु।
मसँग बोलचालै छैन, बोलचाल भए पो फोन गर्नु। दाइ भनाउँदो पनि त्यस्तै छ, केही भन्दै नभनिकन कता हो कता हिँडिदिने। नन्दा भनाउँदीको ताल यस्तो छ। अब म यो घरमा कसरी बस्ने होला?
ए कालिका दिदी, कालिका दिदी
हजुर।
बाहिर आउनु त।
ए यिनीहरू सबैजना पो आएछन् त, ल बसौँ न।
यहाँ हामी तपाईँकोमा बस्न आएका होइनौँ, तपाईँलाई केही भन्न आएका हौँ। हेर्नुहोस्, तपाईँको घरमा पहिलादेखि नै झगडा त परिरहन्थ्यो। हुन त झगडा सबैको घरमा पर्छ। तपाईँको घरमा झगडा हुँदा चर्को चर्को स्वरले बोल्नुहुन्छ, सारा गाउँलेहरूले थाहा पाउँछन्। तपाईँहरूको घरमा झगडा हुँदा सारा गाउँले जोड्नुपर्छ, तर हाम्रो घरमा झगडा हुँदा चर्का चर्की पर्दैन, त्यही कुरामा सल्लाह हुन्छ र गाउँलेहरू जोडिरहनु पर्दैन। यति हुँदा पनि हामी चुप्प लागेर बसिरहेका थियौँ, तर अहिले त तपाईँहरूले नभने पनि हामी गाउँले सबैले थाहा पाइसक्यौँ। यो देवी पहिला पनि निकै स्वाङ पार्थे, म जतिको जान्ने म जतिको बुझ्ने कोही होइन भन्थे। अहिले त अर्काको पेट बोकेर यहाँ आएर बसिराखी रहेछ। अब यसले यसरी बदनाम गरिसकेपछि भोलि हाम्रो पनि छोरीचेली छन्, जे गल्ती गरे पनि स्वीकार्छन्, घरमै बस्न पाउने रहेछ भन्ने बुद्धि पलाउँछ। हो, कानुनको कुरा एकातिर होला, तर हाम्रो गाउँ समाजमा आफ्नै नीति नियम हुन्छ, इज्जत हुन्छ।
इज्जतमा बस्नुपर्छ, समाजको नियमभित्र बस्न सक्नुपर्छ।
हेर्नुहोस्, यसले यति ठुलो गल्ती गर्दा पनि तपाईँहरूले यसरी घरमा किन राख्नु भएको छ? यसलाई यो घरबाट लहट दिनुहोस्, होइन भने हामी यसलाई कालो मोसो लाएर गलत्याएर निकालिदिन्छौँ। ए दिदी बहिनी हो के हेरे, यसलाई निकालौँ न।
एकछिन पर्खनुहोस्। हो, यसले अर्कैको पेट बोकेकी रहेछ, यसले माइतीमा नाठो राखेकी रहेछ, त्यतै आउने जाने भएको भएर पेट बोकेकी रहेछ। यसलाई यहाँ कालो मोसो लगाएर घरबाट निकाल्दैमा समस्याको समाधान हुँदैन। कानुनी रूपमा हाम्रो डिभोर्सको प्रक्रिया अघि बढिरहेको छ। अब 2-4 दिनमा गएर कानुनी रूपमा सबै कागज प्रमाणहरू परिपक्वता पारिसकेपछि मात्रै हामी अलगिन्छौँ। त्यसपछि पनि यो हाम्रो गाउँमा आउने ओर्ने गरी भने तपाईँहरूलाई पनि भन्छु र अरू गाउँलेहरूलाई पनि भन्छु। त्यसपछि यसलाई सबै गाउँलेहरू मिलेर लखट्यौँला। यसको र मेरो नाता सम्बन्ध केही पनि रहँदैन। त्यसैले अहिले यसलाई यहीँ छोडिदिनुहोस्, किनकि गोम्बा दादाले पनि यसलाई यहाँ लिएर राखिदिनु भएको छ। डिभोर्स नगरुन्जेलसम्म यसको पनि अलिअलि हक अधिकार लाग्छ। त्यही भएर तपाईँहरू अहिले केही पनि तनाव नलिनुहोस्। यस्तो मान्छेलाई म मेरो घर राख्दै राख्दिनँ, तपाईँहरू ढुक्क हुनुहोस्।
मेरो केही पनि गल्ती छैन हजुर, केही पनि गल्ती छैन।
अझ मेरो केही गल्ती छैन भन्छ, तँलाई अलिकति पनि लाज शरम छैन? तँलाई अलिकति पनि लाज शरम छ भने केही पनि नबोल। यस्ता गति छाडा आइमे। अझ मेरो केही गल्ती छैन भनिरहेछ, यो भन्दा ठुलो गल्ती अरू के हुनु पर्यो? यो गल्ती त तेरो जिन्दगीभर माफी दिन नहुने गल्ती हो। देखिस्, सबै गाउँले आएर आज तँलाई के भने?
ल हजुर, तपाईँहरू आउनुभयो। समाजमा महिलाहरू यसै गरी जागृत हुनुपर्छ, एकता हुनुपर्छ, सचेत हुनुपर्छ र तपाईँहरूले खबरदारी गर्नुपर्छ। तपाईँहरूले जे कुरा सुन्नुभयो यथार्थ कुरा त्यही नै हो। र कानुनी रूपमा छुटिसकेपछि यो माइत गएर बस्छे अथवा त्यही केटासँग गएर बस्छे, त्यो हामीलाई मतलब भएन। अब तपाईँहरू 2-4 दिन चुप लाएर बस्दिनु होला। अहिलेलाई जानुहोस्।
हुन्छ, आकाश बाबुले त्यसो भनिहाल्नुभयो, जाउँ हामी हिँड।
बाबु, यस्तो अलक्षिणीको अनुहार के हेरेर बस्नु? जाउँ हामी पनि भित्र। गाउँभरि गनाएर बेइज्जत गरेर दङ्ती गनाएर बसी टिक्नै दिन्न नि। यस्तो अलक्षिणीको अनुहार के हेरेर बस्नु? हिँड जाउँ भित्र, हिँड जाउँ, हिँड।